फुटबलर साम्बाको स्वास्थ्य अवस्था जटिल, नेपालमा असम्भव हो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा घुँडामा गम्भीर चोट लागेपछि जटिल शल्यक्रिया गर्नुपर्ने अवस्थामा छटपटिरहेकी छिन्। उपचारका लागि करिब 80,000 अमेरिकी डलर खर्च लाग्ने भन्दै उनले सार्वजनिक रूपमा आर्थिक सहयोगको अपिल गरेसँगै सञ्चार माध्यम र सामाजिक सञ्जालमा व्यापक बहस भयो। खेलप्रेमीदेखि राजनीतिक दल, सङ्घ संस्थादेखि सर्वसाधारणसम्म सहयोगका लागि अघि बढिरहेका छन्। कतिपय अस्पतालले निशुल्क उपचार गर्ने घोषणा गरिसकेका छन्। साम्बा हाल न्युजिल्यान्डको वेलिङटन फोनिक्स क्लबको सिजन 2025देखि 26का लागि आबद्ध भएर उतै छिन्। गत पुस 5 गते अस्ट्रेलियाको महिला फुटबल लिगमा ब्रिस्बेन रोअर विरुद्धको खेलमा उनी घाइते भएका थिइन्। बल हेड हान्ने क्रममा विपक्षी गोलकिपरसँग ठोकिँदा उनको दाहिने घुँडामा गम्भीर चोट लागेको थियो। त्यसपछि कतारको अस्पेटार अस्पतालमा उपचार गराउँदा घुँडाको ग्राफ्ट र एमसिएल मिडियल कोलेस्ट्रल लिगामेन्टको शल्यक्रिया गरिएको थियो। तर पहिलो शल्यक्रिया सफल नभएपछि पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था आएको बताइन्छ। साम्बाले सामाजिक सञ्जाल मार्फत लेखेकी छिन्, घुँडाको एसिएलमा यसअघि गरिएको शल्यक्रियाको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर समस्या छ। पुनः शल्यक्रिया गर्न 5-8 महिनाको रिह्याबका लागि करिब 80,000 अमेरिकी डलर खर्च लाग्ने प्रारम्भिक आकलन छ, जसका लागि सहयोगको अपिल गर्नु परेको हो। उनले उपचार न्युजिल्यान्डमै सम्भव भए पनि आफ्नो इच्छा कतारमै गराउने रहेको बताएका छिन्। साम्बाको अपिलपछि सरकारको भूमिकालाई लिएर आलोचना भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त खेलाडीले खेलकै क्रममा लागेको चोटको उपचारका लागि सार्वजनिक सहयोग माग्नुपर्ने अवस्थाले राज्यको उदासीनता प्रकट गरेको छ। नेपालमा यस्ता जटिल शल्यक्रिया सम्भव छ कि छैन भन्ने बहस चलेको छ। तर नेपालका वरिष्ठ हाड जोड्ने विशेषज्ञ चिकित्सकले भने यस्तो उपचार नेपालमै सहज र गुणस्तरीय रूपमा सम्भव रहेको दावी गर्छन्। राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक डाक्टर रुद्र अमरासिनीका अनुसार घुँडाको लिगामेन्ट सम्बन्धी शल्यक्रिया ट्रमा सेन्टरमा नियमित हुँदै आएको छ। यसैबीच काठमाडौँ मेडिकल कलेजले पनि साम्बालाई निशुल्क उपचारका लागि आफ्नो घोषणा नै गरिसकेको छ। यसले नेपालमै पर्याप्त क्षमता र स्रोत साधन रहेको संकेत गर्छ। साम्बाको स्वास्थ्य अवस्था निश्चय नै गम्भीर छ, तर उपचार नेपालमै असम्भव भने होइन। बरु राज्यले राष्ट्रिय खेलाडीको उपचार, बिमा र पुनर्स्थापनाका लागि स्थायी नीति र संरचना विकास गर्न ढिलाइ गरेको यथार्थ घटनाले पुनः उजागर गरेको छ। राष्ट्रिय गौरव बोकेका खेलाडी उपचारका लागि सहयोग माग्न बाध्य हुनु दुखद हो। अब यस्ता घटना पाठ सिक्दै राज्यले खेलाडी सुरक्षालाई प्राथमिकतामा राख्ने नीति अवलम्बन गर्नु अपरिहार्य देखिन्छ।